नमस्कार, हामी यति बेला बेलायतको यात्रामा छौँ। पशुपतिको यात्रा, आलुको व्यापार भने जस्तै यो लन्डनभन्दा केही बाहिरपट्टि नेपाली उद्यमीहरूले नेपालकै एउटा मौलिक किसिमको मदिरा जसलाई व्यावसायिक प्रयोजनबाट उत्पादन गर्नुभएको छ, कोदोको गोर्खा डिस्टिलरी लिमिटेड, र त्यसका तीनजना संस्थापकहरूमध्ये दुईजना अहिले मसँग हुनुहुन्छ, जनक राईजी र त्यसै गरी भरतमणि लिम्बूजी। स्वागत छ यहाँलाई।
नमस्कार सर, thank you.
अब यसको सोच र यसको परिकल्पना कसरी सुरु भयो? यो कोदोको रक्सी भन्ने बित्तिकै नेपालको रैथाने मौलिक एकदमै ऐतिहासिक सन्दर्भसँग पनि जोडिन्छ नि त, हाम्रो त संस्कार संस्कृतिदेखि लिएर हरेक प्रयोजनमा यो प्रयोग हुन्छ।
हजुर, हो।
त्यसलाई यो बेलायतमा चाहिँ कसरी परिकल्पनालाई साकार रूप ग्रहण गर्नु?
अब यसमा सोझै कारण देख्छु मैले। यो 2019 को बेलामा जब कोभिड भएको थियो त्यो बेलामा सोच्ने फुर्सद पनि केही बढी भएको बेलामा यो दिमागमा आएको चिज हो मलाई पहिला त। यसमा मैले के देख्थेँ भने विदेशमा आएर बसेपछि नेपालमा आफूले खाइलाई आएको देखिरहेको चिजहरूको बढी सम्झना आउने स्वतः हो। त्यो हिसाबले यहाँ पनि अब हामी नेपालीहरूमा आजमा अरू देशमा पनि हो जस्तो लाग्छ एक्ज्याक्टली, र सायद अरू देशहरूमा पनि यसको केही पहिला सुरुवात हुन खोजेको कोदोको रक्सीको बारेमा। यहाँ चाहिँ कोदोको रक्सी चाहिँ घर घरमै बनाएर पनि खाने चलन नभनौँ, तर रहर लागेको बेलामा खाने त्यो एउटा ग्याप देखेर नेपालीहरूको चाहना देखेर चाहिँ यसलाई चाहिँ वैधानिक तरिकाले किन नगर्ने त भन्ने त्यो मैले आइडिया आएर चाहिँ मैले कम्पनी सुरु गरेँ आउँ। त्यसमा चाहिँ मेरो को-फाउन्डर साथीहरूले पनि मलाई होइन गर्न सकिन्छ नि त किन नगर्ने।
को को हुनुहुन्छ उहाँका अतिरिक्त?
उहाँ बाहेक चाहिँ हाम्रो जितेन्द्र चेम्जोङ हुनुहुन्छ को-फाउन्डर साथी, त्यो बाहेक अरू केही दुई चारजना लगानीकर्ता साथीहरू पनि हुनुहुन्छ। तर कम्पनीलाई चाहिँ विशेष गरी हाँक्ने सिपमा चाहिँ मलाई चाहिँ उहाँहरूले साथ दिइराख्नु भएको छ।
प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी हुन्छ।
हजुर
अब यो सरस्वती डुलौँ न त, कसरी उत्पादन हुने रहेछ यो कोदो?
हजुर
विशेष गरी तपाईँहरूले नेपाल र भारतबाट ल्याउनुहुन्छ, यो सुरुवातदेखि अन्तिमसम्मको प्रक्रिया संक्षेपमा बुझौँ न।
हजुर हजुर हुन्छ। अब यो उद्योगै कोदोको रक्सी बनाउने भनेपछि हामी कोदो मात्रै प्रयोग गरेर कोदोको रक्सी बनाउँछौँ। अब यो तपाईँले देखिराख्नु भएको केही हाम्रो यो सकिन लागेको कोदोको कुरा हुन्छ, यो कोदो हो सम्पूर्ण। अब यो कोदोलाई चाहिँ विशेष गरी हामीले अलिकति बताउँ होइन, घरमा कोदो घरमा रक्सी कसरी बन्छ भन्दा त्यो कोदोलाई उमाल्ने नै हो, सेलाउने हो, मर्चा हाल्ने हो, छोडिदिने हो, त्यसमा चाहिँ रक्सी बन्छ।
हजुर,
त्यो छोक्रालाई लगाएर चाहिँ रक्सी बनाउने भाँडोमा बफाएर चाहिँ रक्सी निकाल्ने हो। बेसिक प्रिन्सिपल त्यही हो। तर यसमा अलिकति बढी के हुन्छ भने अलिकति हामीले चाहिँ यसलाई चाहिँ इन्डस्ट्री स्ट्यान्डर्डको रूपमा चाहिँ एउटा कन्सिस्टेन्ट राम्रो प्रडक्ट होइन, तपाईँको रक्सी बनाउँदाखेरि बन्ने विषादीहरू जो खान नमिल्ने चिजहरू हुन्छ त्यो कटाएर मात्रै बनायो रसायनहरू होइन, त्योहरू भयो।
रसायनहरू।
अब यहाँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कोदो उमाल्ने भाँडो हो, यसलाई म्यास्टन भन्छ हाम्रो भाषामा होइन।
ए हजुर,
यसमा चाहिँ यहाँबाट चाहिँ यो करिबन हाम्रो 3000 लिटरको ट्रङ्क छ।
ए
अब यहाँ चाहिँ हामीले कोदोलाई चाहिँ फुटाएर हाल्छौँ। कोदो फुटाएर हालिसकेपछि यसलाई कोदोलाई चाहिँ हामीले यहाँ पानीमा चाहिँ एउटा रेसियो मिलाइन्छ, 1:3 1:4, हामीले रेसिपी हेरेर कोदो र पानीको मिश्रण नै यहाँ कोदोलाई उमालिन्छ, कोदोलाई जिलेटिनाइज गरिन्छ। जिलेटिनाइज गरिसकेपछि अब त्यसलाई चाहिँ हामी फेरि सेलाउँछौँ। यहाँ आफ्नै कुलिङ कोइल छ, धेरै टेक्निकल डिटेलमा गइनँ म।
हजुर,
अब यसलाई कोदोलाई पानीमा राखेर उमालेर सेलाइसकेपछि अब त्यसलाई चाहिँ फेरि हामीले पम्पद्वारा यो दुईवटा ट्याङ्कमा सार्छौँ। एकचोटि बनेको यसमा अट्छ, दोस्रोचोटि बनेको त्यसमा अट्छ। हामीसँग अर्को मेसिन पनि पर छ, तर त्यो यहाँ ठाउँ नअटेर हामीले राखेको छैनौँ। अब त्यसरी आइसकेपछि चाहिँ कोदोको यहाँ झोल हुन्छ। अब यहाँ चाहिँ हामीले मर्चा हाल्छौँ, मर्चालाई चाहिने न्युट्रियन्ट्स हाल्छौँ र यसलाई चाहिँ फर्मेन्टेसन हुनुको लागि छोडिदिन्छौँ। यो टेम्परेचर कन्ट्रोल्ड हुन्छ। हामीले करिबन 25 डिग्रीदेखि 35-37 डिग्रीको टेम्परेचर कन्ट्रोल गरेर फर्मेन्टेसन गर्छौँ। त्यसको अर्थ चाहिँ तपाईँको एउटा कन्सिस्टेन्ट स्वाद आओस् भन्नलाई हो होइन, किनभने रक्सीको स्वाद र फ्लेभर भनेको यो स्टेजमै तपाईँको मोटामोटी 80-90% चाहिँ निर्धारित हुन्छ।
हुन्छ।
नराम्रो जाँड बन्यो भने चाहिँ तपाईँको रक्सी राम्रो आउँदैन। त्यसकारण यहाँ बढी हामी ध्यान दिन्छौँ। यसमा पानीको क्वालिटीदेखि लिएर टेम्परेचरदेखि लिएर पिएचदेखि लिएर एभ्रिथिङ हामी चाहिँ कन्ट्रोल गरिसकेपछि यहाँ फर्मेन्ट गरेर हुन्छ होइन। त्यसपछिबाट यहाँ तयार हुन्छ। हामी यसको स्पेसिफिक ग्राभिटी नापेर चाहिँ अब त्यो जाँडमा सम्पूर्ण जति रक्सी बन्नुपर्ने थियो बनिसक्यो भनिसकेपछि चाहिँ त्यहाँबाट हामीले यहाँ पम्प गर्छौँ। यो चाहिँ अब हाम्रो स्टिल भन्छ अथवा डिस्टिलर हो। यहाँनिर चाहिँ त्यो जाँडलाई चाहिँ हामी हाल्छौँ। यहाँ हालेर अब यसमा चाहिँ बेसिकली तपाईँको उमाल्ने काम हुन्छ। उमाल्दाखेरि यहाँबाट बाफ बनेर चाहिँ रक्सी त्यहाँ गएर यहाँबाट चाहिँ हामी कन्डेन्स गरेर झार्छौँ।
घरमा जसरी हाम्रो आमा हजुरआमाहरूले बनाउनुहुन्थ्यो त्यस्तै प्रक्रिया हो होइन, खालि यसलाई अत्याधुनिक होइन अटोमेसन प्रक्रियामा भयो।
हजुर, प्रक्रिया त्यही हो, आधुनिक मात्रै हो। यसमा हामीले चाहिँ एकदम प्रिसाइज कन्ट्रोल गर्न सक्छौँ होइन।
टेम्परेचर लगायत अब इभन यहाँ यो कन्डेन्सर भयो, कन्डेन्सरमा पनि हामीले कतिको तापमान भएको त्यहीँ पानी चिसो पानी फाल्ने त होइन, त्यो पनि हाम्रो चाहिँ कन्ट्रोल हुन्छ। त्यो सबै गरेर चाहिँ हामीले चाहिँ तपाईँ कन्ट्रोल्ड वेमा चाहिँ एउटा खान योग्य मिठो रक्सी चाहिँ हामी निकाल्छौँ यहाँबाट।
अहिले चाहिँ तपाईँहरूले हजुर
सर, यसको यो डिस्टिलेसन ट्रिपल डिस्टिल भनेको हाम्रो चाहिँ डबल डिस्टिल, ट्रिपल डिस्टिल।
ए राइट, जस्तै हाम्रो रक्सी डबल डिस्टिलेसन र ट्रिपल डिस्टिलेसन गर्छौँ।
दुई पाने तिन पाने भने जस्तै हो कि होइन?
होइन, अलिक फरक हो। त्यो तिन पानी भनेको चाहिँ सिम्पली तपाईँको हामीले रक्सी बनाउने भाँडो नेपालको इमेजिन गर्छौँ भने सबभन्दा माथि पानी राख्छौँ।
ए
त्यो पानी चाहिँ तपाईँको तलबाट रक्सी उम्लेर आइसकेपछि त्यो बाफ चिसिएर झर्नु पर्यो। ऊ चिसिँदाखेरि माथिको चिसो पानीको चिसोपन उसले लिइदिन्छ होइन, रक्सीले लिन्छ, अनि त्यो पानी त तातिन्छ। पानी त तातो भएपछि फेर्नु पऱ्यो नि त, तातो पानीले त तपाईँ चिसाउने काम गर्न सक्दैन। त्यस कारण त्यो एकचोटि पानी फेरेकोलाई एक पानी भनेको हो। तर त्यो डबल डिस्टिलेसन चाहिँ होइन।
ए
डबल डिस्टिलेसन भनेको चाहिँ नेपालमा चलन छ काहीँ काहीँ, ज्वाइँलाई खुवाउन भन्छ कि अरे, रक्सीको रक्सी पार्ने भन्छ नि, त्यो चाहिँ डबल डिस्टिलेसन हो कि
ए विशेष सम्मान
विशेष सामान ज्वाइँलाई डबल तिन पाने अनि रक्सीको पनि रक्सी पारेर खुवाउने। अब यसमा हाम्रो विभिन्न किसिमको हामी रक्सीहरू बनाउन सक्छौँ। मूलत हामीले अहिले जिन र कोदोको रक्सी बनाएको छौँ। जिनमा पनि नेपालकै टिमुर र सिलटिमुर चाहिँ देख्नुहुन्छ।
टिमुरको। ए
सिलटिमुर टिमुर हामी नेपालबाटै इम्पोर्ट गर्छौँ। यो सिलटिमुर भयो, अनि यो टिमुर भयो होइन, सिलटिमुर टिमुर। अनि कोदोको रक्सीमा यो छ एउटा रातो क्याप भएको हेर्नुहुन्छ भने यो अलिकति मलिलो छ। त्यसपछिबाट अर्को यो निलो क्याप भएको हेर्नुहुन्छ भने
यसले त गत वर्ष एउटा अवार्ड पनि जितेको थियो नि।
हजुर हजुर यही हो। यसले चाहिँ हाम्रो अवार्ड जितेको छ। यहाँ IWSC भन्ने संस्था छ, करिबन 40 वर्षदेखि उनीहरू चाहिँ इन्डिपेन्डेन्ट संस्था हो। उनीहरूको वर्षैपछि यो कम्पिटिसन हुन्छ अनि ब्लाइन्ड टेस्ट हुन्छ उनीहरूको, सबभन्दा ठुलो कुरो चाहिँ। किनभने हामी पठाउँछौँ, उनीहरूले त्यो जजहरूले चाहिँ यो कुन लेभल हेर्दैन, कसले बनाएको हेर्दैन।
हो, लेभल नहेरिकन, नत्र पूर्वाग्रही हुनसक्छ नि त, त्यसको प्रभाव पर्न सक्छ।
अनि हजुर हजुर हो। अनि त्यही भएर हामीले चाहिँ अब यसलाई हाम्रो उपलब्धि नै मानेका छौँ।
अहिलेसम्म चाहिँ तपाईँहरूले अब यो प्रारम्भिक काल मात्रै हो, यही ठाउँमा तपाईँहरूले फ्याक्ट्री लगाएर त 2-2.5 वर्ष मात्रै भयो होइन, कति उत्पादन गरिरहनु भएको छ, बजारको आवश्यकता कति छ, चुनौतीहरू के के छन् अनि पृष्ठपोषण के पाइरहनु भएको छ?
हजुर, बजारको माग थुप्रो छ, नेपाली माझमै थुप्रै छ, बाहिर पनि जान सकिन्छ होइन। जस्तै हामीले चाहिँ एउटा कोदोको रक्सीलाई चाहिँ जसरी कोरियाको सोजु, जापानको साके, मेक्सिको टकिला, त्यसरी नै हामीले चाहिँ यसको चाहिँ एउटा स्कोप छ भनेर पूर्ण विश्वासका साथ अगाडि बढाएका छौँ। तर अहिलेलाई कुरा गर्दाखेरि हाम्रो नेपाली डायस्पोराभित्र मात्रै कुरा गर्दा पनि यसको राम्रो डिमान्ड छ। प्रोडक्सनको हिसाबले हामीले करिबन वर्षको 1,20,000-30,000 बोतल बनाउन सक्छौँ। तर अहिले हाम्रो विशेष बजार भनेको बेलायत नै हो मुख्य, र हाम्रो त्यसपछि हङकङ जान्छ र अरू फाटफुट्ट युरोपियन कन्ट्रिजहरूमा पनि जान्छ, तर डाइरेक्ट हामीबाट नभएर अर्को मास्टर अफ माल्ट भन्ने एकजना रिटेलर छ, उनीहरूकोबाट जान्छ। समग्रमा हेर्नु पर्दाखेरि तपाईँको माग राम्रो छ। अब यसमा केही च्यालेन्जहरू पनि छन्, त्यो च्यालेन्जहरू हामी होइन, जसरी अब किनभने यो कस्तो पनि चिज पर्यो भने कसैले नगरेको चिज भयो, अनि यो ट्रेडिसनल ड्रिङ्क भन्ने बित्तिकै त्यसको पछाडि चाहिँ विभिन्न किसिमको आफ्नो धारणाहरू हुँदो रहेछ होइन।
हो,
त्यो कारणले चाहिँ यसलाई चाहिँ स्ट्यान्डर्ड फर्ममा सबैजनाले यस ठिक छ भनेर बनाउनुको लागि पनि ल्याउनुको लागि पनि केही हामीलाई च्यालेन्ज चाहिँ भयो।
त्यो मौलिकताको त्यो स्वाद पनि मर्नु भएन र सँगसँगै फेरि त्यो व्यावसायिक रूपमा प्रतिस्पर्धी पनि हुन सक्नु पर्यो, किनभने भावुकता, माया, दया, करुणा, सद्भाव भने त एउटा क्षणभङ्गुर न हो, एकपटक चाख्नु र निरन्तर रूपमा त्यसलाई चाहिँ आफ्नो जीवनशैली बनाउन सक्नु भन्ने कुरा बिचमा त तारतम्यता चाहियो नि त।
एकदम हो, एकदम एकदम हजुर, एकदम सही। अब त्यसमा हामीलाई त्यही भएको थियो। जस्तै अब मैले छोटो उदाहरणहरू दिनु पर्दाखेरि जस्तै एउटा मिसकन्सेप्सन पनि नभनौँ, एउटा तर आधा सत्य जस्तो कि कोदोको रक्सी भनेको चाहिँ धमिलो हुन्छ, धमिलो हुनुपर्छ भन्ने एउटा चाहिँ धारणा पनि आएको थियो होइन।
हजुर, भ्रम थियो,
अब तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो कोदोको रक्सी त धमिलो छैन होइन, सङ्लो छ।
सङ्लो।
अब त्यो धमिलो पार्न पनि सकिन्छ, त्यो टेक्निकल कुरा हुँदो रहेछ कि त्यो चाहिँ।
आजको परिभाषामा भन्दा चाहिँ यो जिन अथवा भोड्का अन्तर्गत कुन कुन क्याटेगोरीमा पर्छ कि के हुन्छ?
यसको चाहिँ यसलाई ग्रेन स्पिरिट भनिन्छ, अन्नबाट बनेको स्पिरिट, अथवा यसको इन्डस्ट्रीको टर्ममा यसलाई न्यू मेक स्पिरिट भन्छ बेलायततिर, अमेरिकातिर के भन्छ समथिङ के डग भन्छ। तर यो चाहिँ बेसिकली के हो भने यसलाई चाहिँ अब हामीले ओकको ब्यारलमा चाहिँ केही वर्ष राखेपछि यो विस्की हुन्छ, त्यो देशको नियम अनुसार।
ए
युकेमा 3 वर्ष राखेपछि यो विस्की हुने भयो, अमेरिकामा 2 वर्ष 4 वर्ष राखेपछि विस्की हुने भयो। अनि यही सेतो हुन्छ, ब्यारलमा राखेपछि चाहिँ अब त्यसले चाहिँ तपाईँको ब्यारलको कलर फ्लेभर चाहिँ सोकिन गरेर अब त्यो चाहिँ विस्की कलरमा आउने।
ए र त्यस पछाडि जति वर्ष पुरानो भयो त्यति पुरानो चाहिँ अझ बहुमूल्य, अझ महँगो भन्ने प्रचलन छ होइन।
हजुर हजुर हजुर, हो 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 हो,
12 वर्ष पुरानो, 18 वर्ष पुरानो, 30 वर्ष पुरानो, 50 वर्ष पुरानो। अब यो कोदो भन्ने बित्तिकै नेपाली स्वाद होइन, नेपाली लिपिमै लेखिया छ र अहिले नेपाली उपभोक्ता मात्रै त छैनन् होला नि त, यहाँ गैर नेपालीहरूले पनि त यसलाई परख गरिरहेको छन् होला नि त।
हजुर हजुर हजुर, गरिराख्नु भएको छ। तर म 90-95% नेपाली नै छौँ भन्छौँ हामीहरूले, त्यो सायद हामी।
अहिले अब अलिअलि सानो सानो संस्करणमा भए पनि हङकङमा, अमेरिकामा निर्यात गरिरहनु भएको छ भन्ने छ। नेपाललाई चाहिँ यससँग जोड्नलाई, किनभने यो नेपाली उत्पादन त नेपालमा यसरी व्यावसायिक ढङ्गबाट त्यहाँ उत्पादन भएको छैन, त्यसको कुनै सोच छ अथवा कहाँसम्म पुगेको छ प्रक्रिया?
हजुर, हजुरले भन्नुभएको जस्तै हङकङमा हामी डाइरेक्ट पठाउँछौँ, अमेरिकामा चाहिँ हाम्रो डाइरेक्ट नभए इन्डाइरेक्ट गरिरहेको छ। पक्कै पनि अब यो कम्पनी चाहिँ हामीले कोदोको रक्सी चाहिँ नेपालको रैथाने प्रडक्ट भएको हुनाले यहाँबाट उत्पादन गरेर बेच्दाखेरि चाहिँ यसले पूर्णता पाउँदैन भन्ने पहिलादेखि लागेको हो। अनि नेपालमा गएर खोल्ने हाम्रो पहिलादेखि उद्देश्य हो, होइन, कम्पनी योभन्दा अलिक सानो हुँदैदेखि नै। नेपालमा खोल्नको लागि हामी अस्ति 3-4 महिना अगाडि मात्रै पनि कोशी सरकारको निमन्त्रणामा गएर एमओयु साइन गरेर आएको छौँ, होइन। हामी त्यहाँ कोदोको रक्सी चाहिँ व्यावसायिक तरिकाले चाहिँ उत्पादन गर्न चाहन्छौँ भनेर। अब नेपालको केही कठिनाइहरू छ, होइन, अब त्यसमा मैले कसैलाई कोही पार्टीलाई कोही कसैलाई दोस्नुभन्दा पनि त्यो मिलाउने क्रममा चाहिँ सरकारहरू पनि हुनुहुन्छ क्यारे। अहिले कोदोको रक्सीलाई चाहिँ धेरै प्राथमिकतामा ल्याइराख्नु भएको छ, त्यसमा हामीले क्लोजली मोनिटर गरिरहेको छौँ र त्यो सहज हुन साथ चाहिँ हामी चाहिँ तपाईँको तुरुन्तै आएर चाहिँ नेपालमा चाहिँ उत्पादन गर्न खोजिरहेको छौँ।
जस्तो बुदागत रूपमै भन्दा यो हामीलाई अब सुनिरहने नेपालका नीति निर्मातादेखि लिएर अरू उपभोक्ता नागरिकले पनि सुन्नुहुन्छ नि त, के के ठ्याक्कै उल्झन छन् र ताकि त्यसले सुल्झन हुन सकोस्?
अब एक नम्बरमा त तपाईँको डिस्टिलरीहरूलाई चाहिँ लाइसेन्स दिनै बन्द गरिएको छ। त्यो आधिकारिक मैले कहीँ देखेको पढेको सुनेको छैन आधिकारिक सोर्सबाट, तर त्यो व्यावहारिकतामा छ। हामी चाहिँ उद्योग दर्ता गर्नु गयो भने डिस्टिलरीको उद्योग दर्ता हुँदैन। एउटा समस्या त्यही भयो, होइन। अब तपाईँको लाइसेन्स पाउने हो कि नपाउने हो भने चाहिँ थाहा नभएपछि हामी अगाडि बढ्न सकेनौँ। अब त्यो बन्द हुने बित्तिकै अब अरू ठाउँमा त जान सकिएन। त्यो बाहेक पनि अरू अरू चाहिँ तपाईँको नेपालमा चाहिँ मलाई लाग्छ जुन नियम स्ट्यान्डर्ड्सहरू बनेको छ त्यो एक किसिमले हेर्दा एकदमै राम्रो देखिन्छ, तर एकदम स्ट्रिक्ट छ, जुन त्यति आवश्यक नहुन सक्छ कि त्यसले पनि तपाईँको गाह्रो गर्छ। जस्तै अर्को उदाहरण छ, 50 लाख रुपियाँ धरोटी राख्नुपर्ने, अब त्यो चाहिँ लाइफ लङ बस्छ, जबसम्म तपाईँ उद्योग चलाउनुहुन्छ त्यो गभर्मेन्टसँग बस्ने हो, त्यो त फ्रिज भयो नि त पैसा। अन्त उहाँहरूको त्यसको पछाडिको आफ्नै नियम, आफ्नै तपाईँको तर्कहरू होला, होइन।
तर्कहरू छन्।
तर अब भनिहालेँ नि, अब किनभने कसैले पनि कुनै उद्योगहरू चलाउँछ भने त काहीँ न काहीँबाट पुँजी ल्याउँछ, होइन। उसले पनि त पुँजी चाहिँ लगाइसकेपछि जसको पुँजी हो उसको पुँजी हो, केही मुनाफा त पाउनु पऱ्यो, बाँच्नु त पऱ्यो। यो हिसाबले हेर्दाखेरि यस्तै यस्तै कुराहरू छन् जसले चाहिँ नेपालमा हामी भनौँ न जो आएर तत्काल डिस्टिलरी खोल्न चाहन्छौँ हामीले खोल्न सकिरहेको छैनौँ।
अब म थोरै तपाईँसँग पनि कुरा गर्छु, भरतमणिजीसँग। अस्ति अब प्रदेश एकमा त्यहाँको कोशी प्रदेशमा चाहिँ लगानी सम्मेलन भयो, त्यसलाई प्रतिनिधित्व गरेर तपाईँ पनि जानुभयो। उहाँहरूको चाहिँ चासो अभिरुचि कस्तो देखिन्छ? चासो र अभिरुचि हुँदाहुँदै पनि त्यसले कार्यरूप किन ग्रहण गर्न नसकेको?
Thank you प्रश्नको लागि सर। हाम्रो जनक सर हामी गएको थियौँ त्यहाँ, हाम्रो प्रदेश प्रमुखको निमन्त्रणमा गएको थियौँ एक्चुअली। अनि 2 दिनको चाहिँ एकदम फलदायी रह्यो इनफ्याक्ट, होइन। सबै हाम्रो त्यहाँको स्थानीय सरकारसँग चाहिँ, प्रदेश सरकारसँग स्थानीय सरकारसँग पनि हाम्रो चाहिँ भेट भयो त्यहाँनिर। उहाँहरू चाहिँ यो विषयमा एकदम सकारात्मक हुनुहुन्छ अनेस्टली भन्दाखेरि चाहिँ। तर एगेन गाँठो चाहिँ तपाईँको केन्द्रमा छ, अनि केन्द्रले पनि गर्न नचाहेको हो मलाई जस्तो लाग्दैन, तर तपाईँको नीति नियम विधि प्रक्रियाको हिसाबले चाहिँ एकदम वाइन्डिङ भन्छ नि, एकदम वाइन्डिङ लाग्यो हामीलाई चाहिँ। म 4 वर्ष मैले भनिहालेँ, हाम्रो शेरधन राई मुख्यमन्त्री हुँदादेखिको चाहिँ आधिकारिक अथवा तपाईँको चाहिँ व्यक्तिगत रूपमा पनि पहल गरिरहेको हुँ मैले, होइन।
मुख्यमन्त्री हुनुहुन्थ्यो,
त्यसो गर्दाखेरि उहाँहरूको भनाइमा सकारात्मक छ, तर व्यावहारिक रूपमा चाहिँ तपाईँको त्यति अगाडि होइन, त्यस्तो छैन।
आजित त भइसक्नु भएको छैन।
हामी त त्यस्तो खालको मान्छे होइन, किनभने हामीले चाहिँ एकदम कठिनाइबाट चाहिँ अगाडि बढेर भए पनि तपाईँको सल्युसन खोज्ने हो कि सल्युसन त छ, सल्युसन डेफिनेटली छ, तर ढिलो चाँडो भन्ने त्यो छ। Thank you.
जस्तो अब नेपालमै चाहिँ यसरी उत्पादन गरेर फ्याक्ट्री लागेर बजारसम्म पुग्ने सम्भावना, किनभने यो नेपाली स्वादको परख तपाईँहरूले बेलायतमा गर्नुभएको छ भन्ने मलाई सुन्दैखेरि यो अलि लन्डनबाट केही टाढा भए पनि यहाँ आएर पुगेर हेरेर हौसला गरौँ, प्रोत्साहित गरौँ र नेपाली नामलाई मात्रै होइन नेपाली स्वादलाई पनि फैलाइरहनु पर्छ भनेपछि त्यो नेपालमै किन नआउने भनेर त्यसलाई प्रोत्साहन गरौँ भन्ने पनि लागेको थियो। त्यसैले यो कहिलेसम्ममा सम्भव होला?
नेपालमा
हजुर,
त्यो चाहिँ अब भने जस्तो चाहिँ बल is in your court भने जस्तो तपाईँको चाहिँ हामीले त 4 वर्ष अगाडिदेखि नै खासमा चाहिँ नेपालमा गएर नै हाम्रो मेन होइन सर, हाम्रो मेन के भने सुरुमा खाका कोर्दाखेरि नै हाम्रो चाहिँ फोर्थ फेज चाहिँ हाम्रो नेपालमा हुन्छ।
हो,
किनभने at the end of the day हामीले यहाँबाट चाहिँ संसारमा फैलाउनुभन्दा नेपालबाट चाहिँ संसारमा फैलाउनु पर्छ भन्ने धारणा हो। अनि हामीले जहिले पनि कुरा गर्छौँ तपाईँको चाहिँ जापानको साके, के भन्छ कोरियाको सोजु, चाइनाको बैजु होइन त, जस्तै नेपालको कोदोको भन्ने बित्तिकै तपाईँको चाहिँ फ्ल्यागसिप प्रोडक्ट चाहिँ संसारमा होस्, सो that हामीले पनि गर्वको साथमा चाहिँ कोदोको रक्सी भन्छ।
सोजु हजुर,
त्यही भएर हामीले हरेक उ गर्दाखेरि कोदोको भन्ने जापानले पनि तपाईँको उनको भाषामा छ नि, तर स्टिल तपाईँको चाहिँ संसारले चिन्छ।
हो,
त्यही भएर हामीले कोदोको रक्सीलाई चाहिँ संसारमा कोदोकै हो गरेर चाहिँ संसारमा चिनाउनको लागि गर्नु खोजिरहेको छ।
हामी नेपाली लिपि नै होस् होइन।
आशावादी हौँ नेपालमा एभ्रिथिङ गोज वेल होइन। हाम्रो जुन कार्यविधि टेबलमा छ भन्नुभएको छ के अरे, अब त्यो चाहिँ यदि कार्यविधि अनुसार कार्यान्वयन हुने हो र नेक्स्ट इयरदेखि चाहिँ इम्प्लिमेन्टेसन हुने हो भने चाहिँ हामी नेक्स्ट इयरदेखि सम्भवतः नेपालमा हुन्छ।
कानुनी प्रक्रियाले हामीलाई चाहिँ अब आएर तिमीहरूले गर्न सक्छौँ भनेको दिनदेखि 12 महिनाभित्रमा चाहिँ हामी लगभग उत्पादन गर्न सक्छौँ ठुलो सानो स्केलमा।
लगभग।
हस्, अब किनभने नेपालको नाम, नेपालको पहिचान, नेपालको स्वाद जोडिएको र अझ एउटा उद्योग पनि जो अन्तर्राष्ट्रिय बजारमा चाहिँ लोकप्रियता हासिल गरेर फेरि नेपालमा जाने जुन जमर्को गर्नुभएको छ, नेपालले हार्दिकतापूर्ण स्वागत पनि गरेको छ।
हजुर,
केही प्राविधिक र केही प्रक्रियागत उल्झन मात्रै छन्, त्यो पक्कै सुल्झनमा परिणत होला। यहाँहरूलाई शुभेच्छा शुभकामना पनि।
हस्, thank you.
र सँगसँगै यो कस्तो संयोग भने नेपालबाटै घरेलु सम्बद्ध के अरे उसको पदाधिकारीहरू पनि हुनुहुन्छ, संक्षिप्त परिचय पनि दिनुहोला।
नमस्कार, मेरो नाम जितेन्द्र कुमार श्रेष्ठ। म यो घरेलु तथा साना उद्योग सङ्घ काठमाडौँ जिल्लाको महासचिवको रूपमा छु र यो यहाँ चाहिँ हाम्रो प्रतिभा नक्षत्रले जुन चाहिँ नेपालीहरूमा एउटा हरेक वर्ष आयोजना गरेको एउटा फेस्टिभल भनौँ, यहाँ नेपाली उत्पादनलाई यो युकेसम्म एउटा बजारीकरण गर्ने, यो प्रवर्धन गर्ने जुन कार्य गर्नुभएको छ, त्यसैलाई साथ दिनलाई हामी आफ्नो प्रडक्ट नेपालको उत्पादन भएको सामान लिएर आउनेछौँ। आज म चाहिँ मेरो उत्पादन तयारी पोसाक र तयारी पोसाकलाई चाहिँ यो युकेमा चाहिँ यो ब्रान्डिङ गर्नलाई, बजारीकरणलाई चाहिँ उपस्थित भएको छु।
र त्यस्तै नमस्ते।
नमस्कार, म डोल्मा शेर्पा। म घरेलु तथा साना उद्योग एसएमइजको चाहिँ अहिले काठमाडौँ च्याप्टरको चाहिँ जिल्ला अध्यक्ष। मेरो आफ्नो व्यवसायको कुरा गर्नुपर्दा चाहिँ म शेर्पा ह्यान्डिक्राफ्ट नामक एउटा चाहिँ उलनको प्रडक्टहरू बनाउँछु र यो बिजनेस फेयरको लागि यो एक दिने फेयर हो, तैपनि नेपालको सामानलाई केही नेपालीहरूले उत्पादन गरेको, एसएमईले उत्पादन गरेको सामानहरूलाई चाहिँ इन्टरनेसनल सेक्टरमा चाहिँ लगेर केही बजारीकरण गर्न पाउँछु कि भनेर चाहिँ त्यो एउटा यहाँ चाहिँ प्रतिभा नक्षत्रले हामीलाई इन्भाइट गर्नुभएको थियो। त्यसमा हामी चाहिँ आएको आज चाहिँ 14 तारिकबाट यहाँ आयौँ।
हस्, यो तपाईँहरूले यहाँ यात्रा गराउनु भयो, यो फ्याक्ट्रीलाई नै डुलाउनु भयो, कसरी त्यो प्रक्रिया हुने रहेछ होइन। मतवाली जाति नेवारहरूमा सेता मगुरालीहरूको त यो एउटा संस्कृति नै हो, जन्मदेखि मृत्युसम्मको संस्कारमा आवश्यक पर्ने।
हजुर,
त्यसैले गर्दाखेरि त्यो त्यस्तो उत्पादनलाई व्यावसायिक रूपमा अत्याधुनिक रूपमा कसरी गर्न सकिन्छ, किनभने जनशक्ति धेरै नपर्ने रहेछ, यो त आफै स्वचालित ढङ्गबाट हुने रहेछ। त्यसैले यो जसरी भ्रमण गराउनु भयो, अबको 1-1.5 वर्षमा नेपालमा पनि भ्रमण गर्न पाइयोस्। यहाँहरूलाई शुभेच्छा शुभकामना।
सर जाँदै गर्दाखेरि चाहिँ हजुरलाई again thank you so much, किनभने नेपाल हजुर जस्तो एक किसिमले अब हामीले सधैँ सुन्दै आएको भोइस चाहिँ यहाँनिर चाहिँ देख्न पायौँ, पहिले त सुन्न पनि पायौँ।
thank you.
अनि विशेष गरी चाहिँ जनक सर, हाम्रो बिहाफ कोदो टिमले चाहिँ हजुरहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि हजुरको चाहिँ बाँकी समय यहाँ चाहिँ युकेमा सुखमय।
हस्, र छायाकार द्वय मित्रहरू, एकजना मित्रलाई तपाईँले परिचय गराउनु पर्ला,
हाम्रो
नरेन्द्र राई हुनुहुन्छ।
नरेन्द्र राई र अर्को ऋषिराम अधिकारीजीहरूप्रति पनि आभार व्यक्त गर्दै अहिलेलाई हामी यो स्थलबाट बिदा चाहन्छौँ। नमस्कार।
Thank you.